अहिले जुन परिवर्तन आएको छ नि, त्यो परिवर्तनलाई हामीले बुझ्नै सकेका छैनौँ कि जस्तो लाग्छ मलाई। 2007 सालदेखि सुशासनको नारा थियो, हामीले सधैँभरि सुशासनको नारा लाग्यौँ, तर सुशासनभन्दा कुशासन यति व्याप्त भयो, यति व्याप्त भयो, जसको विस्फोट त्यो जेनजी आन्दोलन। त्यसका नकारात्मक पक्ष धेरै होलान्, तर सुशासनको जुन मूल नारा 7 सालदेखि आजसम्मको नारा हो, त्यो नारा विस्फोट भएर चाहिँ जेनजी आन्दोलन भएको। त्यसो भएको हुनाले हामीले यत्रो जनमत एक थोपा रगत नबगाएर, कहीँ कुनै किसिमको गडबडी नभएर जनताको यत्रो जनताले मतदान गरेर आएको सरकारलाई हामीले अझै यसमा राख्ने बेला भएको छैन कि जस्तो मलाई लाग्छ। माफ गर्नुहोला है, मैले अब तपाईँहरूको भावनालाई बुझिनँ कि, तर मेरो भावनाको कुरा म गर्दैछु। त्यसो हुनाले पर्खनुहोस्, धैर्य गर्नुहोस्। पत्रकारहरू आन्दोलनमा लाग्नु भएको छ अरे भनेर सुन्छु मैले, अहिले पनि सुनेँ, तर आन्दोलनमा लाग्नुभन्दा अगाडि पहिले आफूलाई पनि टटोल्नुपर्छ। त्यो आफूलाई नटटोलेर हामीले चाहिँ त्यो बुकिस नलेजमा मात्रै सीमित भएर आफूले घोकेका कुरा मात्रै सम्झेर लोकगणतन्त्रको महान आदर्श कसैले मेटाउन सक्दैन। यो कुरा बुझेर समाजमा हुन लागेका सकारात्मक पक्षलाई पनि देख्न सक्नुपर्छ। म आजभरि सुन्दैछु, अड्डा खानामा सुधार हुँदैछ, गाउँघरमा मान्छे सफ्रिन थालेका छन्, अलिकति मान्छे डराएका छन्। डराउन जरुरी छ, स्वतन्त्रता छाडातन्त्र हुँदै होइन। यस कारणले यो सरकारले हाम्रो पत्रकारितालाई हुनपुत्लो लगाउनै सक्दैन। त्यो क्षणिक हो, त्यो एकछिनको हो, केही होला, टुस होला, केही समस्या होला। त्यसो भएको हुनाले हामीले पर्खौँ र धैर्य गरौँ र आफूलाई पनि बदलौँ, समाज बदल्ने दिशामा क्रान्तिकारी भावना राखौँ। त्यस भएको हुनाले हामी हताश उदास हुनुपर्ने म त देख्दैन है। अब अहिलेको वास्तविक यथार्थ त हो, मान्छेहरू अल्मलिया छन्, धेरै मान्छे अल्मलिया छन्, मान्छेलाई बुझ्न गाह्रो परिरहेछ, पुराना बुद्धिजीवीहरूलाई पनि समस्या परिरहेछ। त्यो धौधै जो छ नि, उसले आफूलाई नयाँ ढङ्गबाट सोच्नै सक्दैन, तथ्यलाई बुझ्न चाहनै चाहन्न, यस्तो पनि छ। त्यसो हुनाले मलाई लाग्छ सबै सुध्रिँदै जान्छ, राम्रो हुँदै जान्छ। हामी सतर्क हुँदै जानुपर्छ, औँठा खडाउँदै जानुपर्छ। अन्धभक्ति र अन्धविरोध दुइटै कुरा गलत हो जस्तो लाग्छ मलाई। धन्यवाद, नमस्कार।